आज हामी काठमाडौँबाट सल्लेरी आइपुग्यौँ। सल्लेरीबाट अब हामी यहाँ गाडी चढेर प्याक गर्दैछौँ। एकैचोटि सुर्खेत जान्छौँ। लगभग 6-7 घन्टा लाग्छ होला हामीलाई। भाइको नाम के अरे? तासी?
मेरो टासी।
भाइ चाहिँ एउटा खतरा माउन्टेनियर,
खतरा त नभनिहाल्नु।
माउन्ट एभरेस्ट पिक चारचोटि हानिसकेको, केटु दुईचोटि।
केटु। आमामामा।
भाइको इतिहास त। ब्रोको इन्ट्रोडक्सन चाहिँ के अरे?
के?
इन्ट्रोडक्सन के अरे?
ए, अब घुमफिरको लागि आएको।
यता चाहिँ?
हजुर, म चाहिँ चिसो हावा खान आएको।
खाजा खाएर अब जानुपर्छ। अब यहाँ ए दुईवटा गाडी ठोकेको रहेछ नि त यहाँ मिठो।
जाऊ है, अब म के भन्छु र, अब आफू आफू मिलो।
ठोकेको रहेछ।
यहाँ मात्र हानिदिएको भए त हुन्छ नि, यहाँ हेर्नु नि साथी, अनि यार अनि
तल लगेर साइड लगाइदियो नि तल।
गाडी ठोकेछ है यहाँ त। यो र यो गाडी। सुर्खेत जानुपर्ने बाटोमै नसकेर अहिले हामी यहाँ बुप्चे भन्ने ठाउँमा हिजो बसेर बिहान अब 5:30 कति 5:30 भइसक्यो। अब यहाँबाट सुर्खेत जानुपर्ने अँध्यारोमा। चक्का फ्ल्याट भयो नि त।
खसेछ त्यत्रै।
हिजो नै उयो त देखाइरहेको थियो है, हावा गइरहेको थियो है।
माथि नै
आज त हावा नै गइदिएछ।
हावा गइदिएछ।
ठिकै छ। अब यहाँ फेरि चिया खाने होला नि त। यो सबै बाटो भिरको बाटो हुँदै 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 गाह्रो छ। ल, एङ्जाइटी हुनेहरू त नआइ नै हुन्छ है, एकदम गाह्रो छ। यो सुर्खेत अब यहाँ हाम्रो लास्ट स्टप यो रहेछ। अब यहाँबाट चाहिँ पुरै हाइक यो पुल हुँदै जानु पर्यो। सर यहाँ खाजा खाँदै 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 हिमाल त लागिरहेछ, घाम चाहिँ मजाले लागिरहेछ। यात्रा सुरु भयो। ओहो,
ल म अहिले कल गर्छु दाइ।
खाजा खाएर निस्कियो। फाक्दिनमा लन्च खाने प्लान छ हाम्रो। यो कति अल्टिट्युडको रहेछ हौ। सुर्खेत चाहिँ मेरो यहीँ भिलेज। पानी परेको रहेछ कि हिजो अस्ति, अनि त्यही भएर यस्तो हिलो भएको रहेछ। उकालो चढ्यो। यता माथि गयो भने लुक्ला, यता गयो भने नाम्चे। साइनबोर्ड यहाँ ट्याक्क राखिदिएको रहेछ।
पेगी।
जाउँ जाउँ जाउँ, पछि पछि। भिडियो खिच्ने नि टेन्सन, यत्तिको गहिरो रहेछ। हामी यहीँबाट आएको। सुर्खेतबाट फाक्दिन जाँदैछौँ। उकालो बढी रहेछ। उकालोको उकालो उकालोको उकालो उकालो। बाटो छोडिदिँदा छोडिदिँदा।
डाँडाहरू हेर्नुहोस्, एकदम राम्रो छ।
होइन सक्छ, बेस क्याम्प काला पत्थर सक्छु यो। तर यो हामी अब जति हिँड्दै जान्छ त्यति युज टु it हुँदै जान्छ नि त ऊ।
यो मैले के भनेको भने भाइको चट्ट वाटर बोतल र अनि त्यो ड्रोनहरू चाहिँ दाइले बोक्ने ल।
हुन्छ।
म चाहिँ एउटा सानो तपाईँको त्यो के अरे सुनको झोला अरे त्यो।
मैले के विचार गरेको बरु यो राख्ने, तेरो नि दुईजनाकै आधी आधी जस्तै हुन्छ नि।
तिमीहरू दुईजना पालो पालो बोक्ने?
ए हुन्छ, कभरले पो हानिदिइरहेको छ। बिच्केको क्या घोडा पनि।
दुई साइडबाट हो।
अँ, दुई साइड। हामी काठमाडौँ 5:30 बजी हिँडेको, 3:30 बजे दिउँसो सल्लेरी झार्थ्यो। लगत्तै 4 बजी गाडी पक्रेर सुर्खे जाउँ भनेको, बाटो अलिकति भिजेको भएर, हिजो अघिल्लो दिन पानी परेको भएर हामीले के आधी बाटोमा बास बस्नुपर्ने भयो बुप्सा भन्ने ठाउँमा। मैले त लट्ठी पनि छोडी पठाएको छु बिहान हतार हतारमा। होप अब त्यो गाडीवाला भाइलाई त भनिरहेको छु। दिदी, यो ठाउँको नाम के हो? ए मुसे। अब फाक्दिन कति टाढो?
3 घन्टा।
अझै 3 घन्टा? ओ my God, अझै 3 घन्टा रहेछ। ओहो, 3 घन्टा भनेको त हाम्रो लागि त धेरै हो। यो गाउँ पनि ठिकै छ, राम्रै छ। मलाई त राम्रै लाग्यो, कस्तो मजाको अर्कै टाइपको रहेछ यहाँ। तर आज किन किन मलाई त्यो पहिला दुई वर्ष अगाडि एबिसी गएको जस्तै त्यो एक्साइटमेन्ट जोस त्यस्तो राम्ररी आएकै छैन यार, के भएको यार?
अरे
बिस्तारै त्यो लेभल बढ्दैछ कि। अब राम्रो बाटो आउँछ कि, यत्तिको बाटो आयो भने त राम्रो नि यार। खुट्टा जोगाउँदा जोगाउँदा चिप्लेला चिप्लेला जस्तै भएर अघि जहिले पनि एभरेस्ट आउँदा यस्तो लेफ्ट साइडबाट हिँड्नु रहेछ, फर्किँदा पनि लेफ्ट साइड भएन अर्को साइड पर्छ। अहिले चाहिँ हामी यो लेफ्ट साइड। ओहो, यस्तो यस्तो चौरी खड्का आइपुगेछ। ठ्याक्क मुसे सक्ने बित्तिकै चौरी खड्का आउँदो रहेछ, ठ्याक्क सँगसँगै टाँसेको रहेछ। सिधा ब्याङ्क ATM machine.
हो र।
Sherpa Inn Cheplung. यस नाम्चेसम्म चाहिँ मलाई कस्तो लागिरहेछ भने सुर्खेतमा जब गाडीले ओर्लाउँछ, जब हाम्रो ट्रेकिङ सुरु हुन्छ, त्यहाँदेखि चाहिँ नाम्चेसम्म हरेक आधी घन्टा 45 मिनट, धेरै पनि होइन। बस्ने व्यवस्था होटेलहरू राम्रो रहेछ, यसो मेरो अनुमान। कस्तो राम्रो राम्रो ठाउँ रहेछ नि। ठिक छ। अब मलाई पिर चाहिँ फर्किँदा त्यो गाडीको रुट भिरै भिर आम। तँलाई कस्तो लाग्यो, टेन्सन लागेन?
यो सल्लेरीसम्म चाहिँ एकदम स्मुथ राम्रो छ। सल्लेरीदेखि सुर्खेसम्म चाहिँ
ओ my God.
बवाल छ, बवाल।
प्रायः ट्रेकिङको स्टिकर रहेछ। हाम्रो लखीपुर भिलेजको पनि ल्याउनु पाए हुन्थ्यो यार, दामी हुन्थ्यो। फाक्दिङ के भन्छ खुम्बु, ठाडो कोसी सोलुखुम्बु अझै माथि हो क्या फाक्दिङ, के हो त्यो रङ इन्फर्मेसन। यस्तो हुन्छ गाइड भएको भए ट्याक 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 सबै थाहा हुन्थ्यो। गाइड छैन, अब अन्धाधुन्दामा बोले जस्तो हुन्छ, तर होइन, बोर्डहरू हेर्दै तपाईँहरूलाई भन्दैछौँ हामी। यो ठाउँको नाम के हो दाइ? ठाडो कोसी?
ठाडो।
फाक्दिङ चाहिँ कहाँ हो?
फाक्दिङ धेरै अगाडि पर्छ हजुर।
ए अझै अगाडि हो? ए हस् हस् हस्, सरी, फाक्दिङ होइन रहेछ यो, तर यो बस्ती पनि राम्रो रहेछ। फाक्दिङ अझै अगाडि रहेछ। अहिले हामी फाक्दिङ आइपुग्यौँ भन्दा नि अब ब्रिज काटेपछि होला कि यही हो कि फाक्दिङ, तर फाक्दिङ ल्याएछ, फाक्दिङ यही होला। यो राम्रो। नमस्ते।
यो उकालो गर्दाखेरि यो छ नि, यो दुइटा यस्तो अगाडि लगेर समात्दा कस्तो यो हल्का पार्छ।
अब हाम्रो
के यसरी मजाले घोप्टिने क्या?
भोक्दिनु भोकेर हिँड्नु। अनि हातले यस्तो गऱ्यो भने, हातले वेट तान्यो भने चाहिँ
फाक्दिङ बस्ने प्लान थियो। अब सरसल्लाह अनुसार चाहिँ हामी अलिक पर गएर बस्ने भएको छ।
के हो त?
यस्तो राम्रो छ फाक्दिङ।
1050को
फेरि पनि फाक्दिङपछि एउटा खोलापारी एउटा गाउँ आएको छ। कुन गाउँ हो त्यो? अब कुन गाउँ हो?
यो दुधकोसीको फान्तिर होला के त हो, वारिपारी होला नि
के बुझ्यो भन्दाखेरि फाक्दिङ वारिपारी दुइटै गाउँ एउटै रहेछ। बस्ने होटेलको सुविधाहरू पनि दुइटैमै उस्ता उस्तै रहेछ भन्दा नि खोलावारी चाहिँ अलिक कम सुविधा रहेछ।
रहेछ। पार्किङ चाहिँ दामी रहेछ है,
सुरुको चाहिँ धेरै राम्रो, धेरै धेरै।
धेरै क्राउड, धेरै उयो होइन। यो चाहिँ पिस
के कालो चिया खाएर जाने हो कि जाने हो?
हो।
के हो यिनीहरू त पुरै केटाहरू त रेसै खेल्न आएको जस्तै भयो त हौ।
ए रेस कहाँ यति बेला पनि रेस यार तपाईँ,
हाम्रो आइटिनरी अनुसार त फाक्दिङमा स्टे हो नि त खास त यार।
खास गरी आइटिनेरीको हतार गर्ने त्यही हो।
होइन नि, त्यो सुर्खेत यस्तो हो, त्यो ड्राइभरले हामीलाई उचाल्यो होइन, हामी तिनजना उचाल्यौँ।
नत्र आज हाम्रो कहाँसम्म मात्र हेर्दा तल फुर्केसम्म अरे, सुर्खेसम्म।
खास त हामी हिजो सुर्खे सल्लेरी बसेर अनि आज सुर्खे बस्ने हो, अनि भोलि बल्ल सुर्खेदेखि फाक्दिङ। तर पनि ठिकै छ, एक दिन हाम्रो इन्कम भयो। अब ठिक छ, अर्को गाउँमा गएर बस्छौँ।
फोटो चाहिँ
Hello, good morning. आज हामी नाम्चेको तर्फ जाँदैछौँ। हिजो मन्जो भन्ने ठाउँमा बस्यौँ, खाजासाजा खाएर अहिले करिब 9:30 ए 10 बजिसक्यो। अब 10 बजी ठिक्क हुन्छ, 4 घन्टा जस्तो लाग्छ अरे हामीलाई यहाँबाट उकालो चढ्नु, ठिक्कको हिँड्नेहरूलाई। अब त्यस्तै तुफान हिँड्नेहरूलाई चाहिँ 3 घन्टा 2.5 घन्टामा मजाले पुग्छ अरे। अबको बाटो चाहिँ सिधै ठाडो पर्छ। हामी चाहिँ हिजो राति माउन्ट कैलाश भन्ने होटलमा बस्यौँ, राम्रो छ होटल। ल अब लाग्यो बाटो बाटो बाटै बाटो। मेरो चाहिँ यहाँ ढाड हिजो एकदम हेभी हिँडेर अलिकति समस्या देला जस्तै भइरहेको थियो, अहिले पनि त्यस्तै छ नि त छ। हेरौँ कहाँसम्म पुग्छौँ। फेरि आयो यहाँबाट चाहिँ टक्क टिकट काटिवरी सर सुरु हुँदो रहेछ हाम्रो यात्रा।
ए तल अब यहाँ खोला झर्नेलाई खोलाबाट अनि फेरि उठिने।
ओह्रालो गयो फेरि, अनि त्यसपछि उकालो रहेछ। आमा कुन बाटो नाम्चे जाने? यता हो कि यता?
हजुर।
नाम्चे यता कि यता?
भन्नु त दुवै नाम्चे
ए एउटै हो बाटो?
एकै हो।
बनाउँदैछ अघि एकजनाले सोद्धा त बाटो
ए।
त्यो त अस्ति पहिरो आएको छ, अलिक गाह्रो छ भन्छ फेरि।
ए अब यो
मान्छेले भन्दाखेरि त्यहीँबाट जान्छ भन्छ नि, यहीँबाट त खजार जाने बाटो।
ए खच्चरको बाटो हो। नो नो, खच्चरले फेरि
खच्चरले खत्तम पार्छ।
अघि सोधेछ, सोधेर मान्छे जानु
ए खच्चरको बाटो रे यो।
नाम्चे ए यो चौपाया।
अस्ति पहिरोले भिगेर मात्रै खास गरी यही हो।
ए। हस् हस् हुन्छ,
धन्यवाद।
ए फेरि पुल आउँछ अर्को?
खोलेको छ
अर्को पुल आउँछ फेरि?
अहिले त माथि एउटा पुल छ।
ए ओके ओके, फेरि अर्को पुल आउँदो रहेछ। अघि टिकट नेपालीहरूलाई चाहिँ 100 रुपियाँ लिँदो रहेछ। अब विदेशीहरूलाई कति हो थाहा भएन, तर नेपालीहरूलाई चाहिँ 100 रुपियाँ लिँदो रहेछ। ठिकै हो एभरेस्ट बेस क्याम्प गएर आउनुको लागि। अब त्यही हो, नाम्चे जाने 2 दिन हामी बस्छौँ, आज र भोलि 2 दिन मजाले रेस्ट गर्छु म। एक्लाइमाटाइजमा पनि म जाँदिनँ, उहाँहरू मात्रै जान्छ मेरो भाइ र दाइ। तर त्यो 2 दिनभित्रमा मेरो लोवर ब्याकको अवस्था कस्तो हुन्छ, ठिक भयो भने म अगाडि बढ्छु, भएन भने चाहिँ म 5 दिन त कुरेरै नाम्चे खाइदिनु पर्ला।
Good job.
होइन त?
Yes.
अब यो टुरलाई चाहिँ नरोकौँ।
And that is the double bridge.
त्यही भएर।
के भन्छ?
आम्मा, एउटा खच्चरको एउटा मान्छेको।
One is खच्चर, one is for the human.
ए हो, हिँड्दा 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 हिँड्दै एकछिन विश्राम गर्ने तर्खरमा छौँ। यहाँबाट चाहिँ टक्क गयो भने बन्जी गर्ने ठाउँ आउँदो रहेछ, एभरेस्ट बन्जी। यहाँ छ बन्जी गर्ने ठाउँ। आजको अन्तिम ब्रिज नाम्चे पुगिन्जेलसम्मको यो Sagarmatha National Park, Larsa Dobhan, elevation 2935 meter.
From here destination 4 kilometer Namche.
4 kilometer अरे?
यहाँ माथि डेस्टिनेसन 4 किलोमिटर, तल 15 kilometer Lukla.
2 hours walk, 3 hours for us.
It's total 19-20 kilometers.
ल यहाँ छ हाम्रो वरिष्ठ हाइकर्सहरू, ट्र्याकर्सहरू, mister Vishnu Limbu from Hong
Oh my God.
All the way from Hong Kong.
Kong.
Ni hao ma.
Ex Macau.
No, no. From
किन लजाएको?
Bridge.
Kathmandu.
कस्तो हावा चलेको है?
तपाईँ अब अन्नपूर्ण जानु भनेदेखि
भाइ यो कुन हिमाल हो?
शङ्करु।
शङ्करु?
हजुर।
शङ्करु हिमाल रहेछ।
64 मिटर।
6400 मिटर, 6400 मिटर रहेछ।
6664 मिटर।
अनि दाइ तपाईँहरूलाई साँच्ची नि कम्पनीले बोलाउँछ हो? ए काठमाडौँबाट? अनि तपाईँहरू बस्ने चाहिँ यहीँ सोलुतिर, ए खुम्बुतिरै बस्नुहुन्छ?
म त यहीँ।
अनि उहाँलाई लिनु लुक्ला जानु पर्यो है? ए
यहाँदेखि हुँदै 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 अलमोस्ट हामी यहाँनिर भनौँ यो तेन्जिङ नुर्गे शेर्पाको चाहिँ हेरिटेज सेन्टर रहेछ, यसको छेउछाउमा छौँ।
चेक पोइन्ट
अनि अब चाहिँ हामी नाम्चे है, अलमोस्ट यहाँदेखि अब बिस्तारै हिँड्नु भयो भने पनि 40 to 45 मिनट्सको डिस्टेन्समा है। अनि हाइट चाहिँ तपाईँको नाम्चेको चाहिँ 3440 मिटर्स है अनि हामी आएको चाहिँ हाइट भनेको चाहिँ 2835 है।
3440 रहेछ। 2835मा। यो कति केजी छ?
22 केजी।
ए 22 केजी?
82।
82?
82।
आम्मा, कहाँ पुग्नुपर्ने दाइ तपाईँ?
अब यही नाम्चे बजार।
आएको चाहिँ कहाँबाट दाइ?
अब हामी तर सुर्केबाट।
ए सुर्केबाट। त्यो अस्ति फ्लाइट क्यान्सल भएर होला है?
ए फ्लाइट क्यान्सल भयो नि।
सबै गाडीबाट आउँछ कि?
ए हो र?
अँ त्यो रहेछ यहाँ।
ए
ओ ज्याकेट लाउनु, ज्याकेट। मेन मान्छेलाई चिसो लाग्यो भने के हुन्छ फेरि?
यो हाइट भनेको चाहिँ नर्मल हाइटै भन्छ कि, यसलाई त्यति अप्पर भन्दैन होइन। It's between 25 to 30को हो।
जस तिमीलाई जाडो भएको छैन?
छैन, अब एकछिनमा तल गएर पौडी खेल्छु दुधकोसीमा।
तल।
तल यहीँबाट डाइभ हानिदिने कि।
यो बाटो यसो हिँड्दै गर्दा मलाई अचानक हाम्रो साइक्लिङ ब्याम्बो ट्रेलको याद आयो। सेम सेम त्यस्तै रहेछ। त्यहाँबाट आयो, चट्ट गयो गयो। साइक्लिङ ट्रेल पनि ठिक छ, तर ज्यादा अलिकति रक्सहरू बढी रहेछ कि। चेकपोस्ट, नाम्चे आउनुभन्दा अगाडिको एउटा चेकपोस्ट यहाँ आइपुग्यो। कहाँ देखाउनु पर्ने हो यो? ए तल, ए त्यो तलबाटै जाँदा हुन्थ्यो। चेकपोस्टबाट अब हामी लाग्दैछौँ। आधी घन्टा 45 मिनटको हाइक ट्र्याक छ अरे अब नाम्चे पुग्नुलाई। हुन त अघि तल नै एकजना भाइ ज्यादामा तपाईँलाई 45 मिनट 1 घन्टा ढिलो जाँदैन त भन्दै थियो।
त्यही त मान्छे
यही होला सायद नाम्चे, लोवर नाम्चे होला नि त।
यहीँबाट सुरु हुन्छ अरे क्या।
ए त्यो भाइले ठिकै भनेको रहेछ। लगभग नाम्चे आँट्यो। यहाँ एक लट हाम्रो मित्र मन्त्रीज्यूहरू खच्चड आउँदै हुनुहुन्छ। बाटो छोडिदिइहाल्नुपर्छ नत्र हामीलाई ठेलेर ठेलेर के गर्छ गर्छ। नाम्चे बजार छिर्यो। त्यो ठुलो रहेछ नाम्चे बजार, डाँडाभरि हिँडेको त्यहाँ। जे होस्, मन्जुदेखि नाम्चे आउनु चाहिँ ठाडो त छ, तर राम्रै छ बाटो। सिँढी भनेको कहीँ कतै मात्रै छ, अन्त राम्रो छ बाटो। अच्छा, Nice nice. Good morning. अब हामी 8:15 भइसक्यो। बल्ल भर्खर उठ्दैछौँ। हाम्रो रुमबाट चाहिँ भ्यू यस्तो छ, घाम पनि दामी लागेछ आज। आमामामामा। होटेल सम्बाला जहाँ हामी बसिरहेछौँ, राम्रो छ ठाउँ, होटेलहरू पुरै छ। छेउमा 8848 भन्ने होटेल नै रहेछ। उता घाम। Look at the mountain view. ग्यासको खानी पुरै खच्चरले लिएर आएको ग्यास।
यहाँबाट दामी रहेछ।
अझ यहाँ माथिबाट चाहिँ दामी होला, किनभने यो हाफ मात्रै जस्तो लाग्यो क्या।
नाम्चे भ्यू। यो त चाहिन्छ नि त यार।
के हो यो?
Community hospital. हामी म्युजियमतर्फ जाँदैछौँ। भोलि हामी हाम्रो ट्रेकिङ सुरु गर्दा चाहिँ ट्याङ्बो चाहिँ हामी यताबाट जानु पर्यो। अहिले चाहिँ हामी म्युजियम गएको यता यो बाटो जाँदैछौँ। हामी आएको चाहिँ यो बाटोबाट। This is Sagarmatha National Park.
उयो माथि माथि, ऊ त्यहाँ, उयो यो माथि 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 छ नि, त्यो माथि माथि, त्यो सबभन्दा माथि बिचको त्यो धुवा निस्केको चाहिँ।
ए त्यो धुवा अहिले हुस्सु परेको छ नि। ए अँ अँ अँ।
फेरि यहाँ छ अब हाम्रो अर्को मेन बजार, पुरानो बजार होला यो। हामी बसेको होटल नि यतै छ, सम्बाला। चाहिँ चम्पा अरे, यो खायो भने चाहिँ हाम्रो के अरे अक्सिजन लेभल बढ्ने, हाई नलाग्ने दबाई।
बढ्ने र एकदम कस्तो हुन्छ भने
अर्ली मर्निङ यो खाएर जानु भने हाम्रो कुक भाइले, त्यही भएर हामी खाँदा चाहिँ ओट्स टाइपको हुँदो रहेछ।
ए एउटा फोटो खिचेर मलाई पठाइदिनुहोस्।
ओके,
कस्तो?
अब हामी नाम्ची छोडेर तेङबुजीतिर जाँदैछौँ। हिजो 2 दिनको बसोबास नाम्चेमा गरियो, एकदम राम्रो रमणीय थियो। नाम्चे बजार धेरै राम्रो रहेछ, सुनेको थिएँ, महसुस गर्नु पाइयो। अब बाटोमा जाँदैछौँ तेङबुजे, लगभग 6 आवर्स स्लो ट्र्याक। बिचमा एउटा मोनेस्टरी भेटिन्छ अरे, त्यहाँ पनि निस्किनु भन्नुभएको छ। हामी लगभग
आधी बाटो आइपुग्यौँ भन्नु न।
40-45 मिनट हिँडिसक्यौँ। आधी बाटो त होइन, बढी गफ चाहिँ नदेऊ है। मौसम एकदम धुम्म छ, तर यतिको हुन्छ नि ठिकै छ। पानी चाहिँ नपरोस्, शीत चाहिँ नपरोस्, त्यो भयो भने चाहिँ झ्याउ हुन्छ यार। पानी पऱ्यो भने चाहिँ फेरि के के लाउनु पर्छ, जिउ भिज्छ। आमा, पहिला एबिसी जाँदा थाहा पाइसकेको छु यो चाहिँ। त्यही भएर पानी चाहिँ नपरिदियोस्। घाम पनि देखिरहेछ माथि, बादलले पुरै ढाकिदिरहेछ। अहिले म देखाउँछु होइन, कस्तो फिलिङ आइरहेछ।
ए म चाहिँ मलाई त भात खाएको पचेको जस्तो भइरहेछ।
मलाई हिजो भात धेरै खाएर होला, सेकेन्ड राउन्ड फेरि बस्नु पर्ला जस्तो भयो।
के छ त त्यो F1को तपाईँले भनेको त त्यो त प्रायः पनि त चिल्लै हुन्छ नि त।
होइन त्यही त हो, क्वालिटी
अनि अर्को चाहिँ अनि तपाईँको अलिक चिल्लो त चिल्लै हो, ब्राउन हो, तर अलिकति खस्रो खस्रो।
ब्राउन ब्राउन खालको, अलिक खस्रो खस्रो हुन्छ।
त्यो चाहिँ तपाईँको हाम्रो नेपालतिर प्लास्टर गर्छ नि, त्यो हाल्यो भने चाहिँ ठ्याक्क त्यस्तै निक्लिने नि। अर्को चाहिँ फेरि घोला हाले जस्तै छ,
जहाँसम्म मलाई लाग्छ आज पानी चाहिँ पर्दैन, के अरे स्लाइट रेन चाहिँ आउँदैन।
नभए पनि हिँड्नु न तपाईँ यार।
त्यस मौसम घाम धुम्म घाम धुम्म, ठिक छ। यतिको चाहिँ दामी छ मौसम, यो दामी चाहिँ मौसम चाहिँ दामी चाहिँ।
होइन भरे 12 बजेपछि हो कि
अबे अस्ति
कौनै
कुरा चाहिँ 12-1 बजेपछि।
धरानमा धरान दानाबारी भेटेर जाँदाको मौसम त ओहो,
फोटो हेरेको थिएँ।
त्यो हेरी त यो त के होइन नि,
ए
त्यस्तो चिसो थियो बाफ्रे।
चिसो थियो भन्नु खोजेको म त फेरि
मौसम मजाको छ, हिँड्दाखेरि यो मौसम दामी त दामी, किनभने जिउ तातिएको हुन्छ, चिसो पनि आइरहेको हुन्छ। यसरी होइन, अनि रक्स
ल।
दामी भ्यू हुन्छ कि।
डेस्टिनेसन भनेको चाहिँ 34
पास नगरी जानुको लागि चाहिँ बाटो यो हो।
यहाँबाट
अब इबिसीबाट तपाईँहरू पास के अरे गोके जाने चाहिँ पास भएर जानुपर्छ।
पास भएर जाने हो भने चाहिँ
त्यसको लागि चाहिँ तपाईँले छुट्टै पर्मिट लिनुपर्ने हुन्छ। गोरालाई त झन् पर्मिट मात्रै होइन, इन्सुरेन्स सबै गराउँदो रहेछ विदेशीहरूलाई। ठिक छ। अनि पर्मिट बिना जाने भने चाहिँ गोके यहाँबाट जाने है, पास सास केही पर्दैन, कुनै पनि पास भेट्दैन रहेछ कि, सिधै गयो गोक्यो आयो।
16 आवर्स।
यो चाहिँ इबिसी। यस बाटोघाटो सजिलै छ नाम्चेबाट तेङबुचे जानुलाई चाहिँ, खासै अप्ठ्यारो छैन। यो त यतिको त सिम्पलै हो।
चाह्यो भने हाम्रो यो मिलन भाइ कुदिहाल्नु पनि सक्छ यसमा, तर त्यस्तो चाहिँ नगरौँ अहिले।
पखेटा भएदेखि उड्दिहाल्थेँ,
उड्दिहाल्थ्यो अरे।
शक्तिमान भएदेखि चाहिँ म उडिहाल्थेँ।
अब हामी खोला नदीमा आइपुग्यौँ। अनि एकछिन हामी खाजासाजा खाएर फेरि ठाडो उकालो पुगेपछि हामी तेङबुचे पुग्छौँ रे। अब कहाँ पुग्छ, अलिकति स्लिपरी, यो बालुवाहरू बसेको छैन। यो पुल पारी गरेर हामी तेङबुचेको उकालो लाग्दैछौँ। खाजासाजा खाइभरि खोलाको किनारबाट अब फेरि उकालो चढ्नुपर्ने जाँदैछौँ। जे होस्, खाना खाने बित्तिकै चाहिँ अलिक खाना त होइन, नुडल्स खाएको अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ त्यसलाई बानी हुनुलाई, तर नि रमाइलो छ। यस्तोको उकालो छ हेर्नुहोस्।
कस्तो छ?
फाइनली यत्रो लामो उकालो, तेङबुचेको उकालो हिँडेर हामी फाइनली तेङबुचे आइपुग्यौँ। मेरो भाइ चाहिँ 15-20 मिनट अगाडि आइपुग्यो। यहाँ हामी दाजुभाइ चाहिँ आरामले बिस्तारै आएको। त्यो चाहिँ welcome gate है त। अब यहाँ हामी सल्लाह गर्दैछौँ। पहिला 4 किलोमिटर पर पाङबुचे रहेछ, अहिले लगभग 1:20 बज्यो।
2 बज्यो।
Let's see. त्यो दाइ कहाँ गयो?
कुन दाइ?
एकजना दाइ चाहिँ ए
यता यता गयो। ऊ उहाँ पनि छ।
होइन दाइ, अब पाङबुचेको बाटो कस्तो छ?
यस्तै यहाँबाट यस्तै अब त ओह्रालो छैन, पुग्ने बेलामा थोरै छ, त्यो पनि उकालो छैन।
उकालो छैन नि? अब हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि हामी अब 1.5 घन्टा तल ओह्रालो गयो भने अलिकति उकालो पर्दो रहेछ। 1.5 घन्टामा हामी पाङबुचे भन्ने ठाउँ पुग्दो रहेछ। पाङबुचे भन्ने ठाउँ चाहिँ तेङबुचेभन्दा अलिकति बाक्लो छ अरे बस्ती, अनि बस्ने सुविधाहरू पनि राम्रो छ भनेर अब हामी चाहिँ हिँड्दै गयो। अहिले करिब 2:30 बज्यो। अघि मैले 1:30 भन्छु, गलत भएछु। अहिले 2:30 चाहिँ भइरहेछ। 4 बजीभित्रमा हाम्रो पुग्ने टार्गेट छ। Let's see. मौसम चाहिँ यस्तो छ, मलाई त मजा लागिरहेछ मौसम। त्यो चिसो चाहिँ नलागोस्, लुगा त बाक्लै लगाएको छु। के छ भन्नु?
सरी, मुखमा चक्लेट छ, अलिक बिजी छु ल।
ओके, ल ल ल। मैले त भाइलाई हाम्रो जुत्ताको काँडा लाऊँ भनेको मान्दैन, कहाँ यस्तो पातलो स्नोमा काँडा लाउने हो भन्छ। अब भोलि, आज र भोलि यो मौसम यस्तो, पर्सि त घामै घाम देखाएको छ, अनि लाउनु पाउँदैन नि त भनेको होइन, नलाम भन्छ भाइले।
भोलि चाहिँ
फेरि के गर्नु त्यहाँ, यस्तो दामी छ। ओ my God, चिप्लिन्छ है, चिप्लिन्छ बिस्तारै। डिबुचे, यस ठाउँको नाम चाहिँ डिबुचे। कति नै रहेछ ट्याङबुचेबाट डिबुचे झन्डै 15-20 मिनटको ओह्रालो रहेछ। डिबुचे नि राम्रै रहेछ, बस्ती त रहेछ, होटेलहरू। हल्का आइस। डेबुचीको अघि माथि डेबुचेको पार्ट, अर्को पार्ट यहाँ रहेछ फेरि डेबुचे, यो पनि डेबुचे रहेछ। होटेल लजहरू थुप्रै छ,
दामी छ है।
राम्रो छ।
यो चाहिँ हाम्रो ज्याना छोरीको डान्स है।
Okay okay, we are finally starting Pangbuche छिर्यौँ।
rich
अब यहाँबाट होटलहरू खोज्नु पर्यो। बस्ती अलिक पर रहेछ, बाक्लो बस्ती। गुगल म्याप अनुसार जस तपाईँले एनटिसीको सिम ल्याउनु भयो भने चाहिँ एनटिसीको नेट टावर चाहिँ मजाले भेट्छ है प्रायः जस्तो ठाउँमा। कुरो के भयो भन्दाखेरि हामी चाहिँ अप्पर पाङबुचेमा आएछौँ। एउटा गेट यस्तो आएपछि अलिकति माथिबाट दुईवटा बाटो आउँछ, उकालो र तेर्सो। हामी तेर्सो जानुपर्ने रहेछ।
हामी चाहिँ उकालो आएछौँ अनि अप्पर पाङबुचेमा आएछौँ। तर यहाँ एउटा राम्रो होटल त थियो, यो खोलेको हामी यहीँ बस्थ्यौँ, राम्रो थियो। तर नो वरिस, हामी इबिसी जाने चाहिँ तल्लो लोवर पाङबुचे रहेछ, तलबाट छुट्टिन्छ रहेछ। पाङबुचे आउँदा जब यहाँ छिर्नुहुन्छ नि तपाईँहरू, यहाँ छिरेपछि अलिकति माथि आउनुहोस्, दुईवटा बाटो आउँछ, एउटा ढुङ्गाको छेउमा है, उकालो जाने र दाहिने जाने। हामी पाङबुचे लोवर पाङबुचे जाने हो, इबिसी यो चाहिँ अप्पर जाने हो बाटो यो है, नबिर्सिनु होला। हामी त माथि 4000 मिटर पुगेर आयौँ, हाम्रो आधी घन्टा जस्तै वेस्ट भयो, no worries. Hello, good morning once again from Pangboche. अहिले लगभग 7:53 भएको छ मर्निङको। हिजो हामी नाम्चेबाट तेङबुचे हुँदै, खास तेङबुचे बस्ने भनेको आवरली हामी अलिक अगाडि आएर 1:18 2:18मा आइपुगेर 1.5 घन्टा उता पर पाङबुचे अझै जाउँ भनेर हामी पाङबुचेमा आएको। हामीले हिजो पाङबुचे आएर अलिक राम्रो गरे जस्तो लाग्यो, किनभने आज यहाँ पाङबुचेमा पुरै हिउँै हिउँ परिरहेको छ। हेर्नुहोस् त, बाफ्रे बाफ्रे, पर घाम पनि देखिरहेछ, हिउँै हिउँ परेछ। लगभग 1-1.5 फिटको हिउँ होला हौ, पर्नु चाहिँ रोक्यो, रातभरि परेको रहेछ। Anyways, but the show must go on. त्यो चाहिँ ब्याक रुमबाट, यो चाहिँ अगाडिबाट यस्तो छ। बडाहरूलाई चिसो पनि लाग्दैन रहेछ, हावा नि सर एकदम जाडो छ, हिँड्नै पर्छ, जानै पर्छ, नो वरिज। हिउँ त परेको छैन रहेछ धन्नले। ओके, अब हामी होटलबाट निस्केको, भ्यू पोइन्ट लज पाङबोचे। हिउँ परेको छैन, हिउँ चाहिँ रातभरि परेर अब घाम लाग्नु खोज्दैछ। मौसम बवाल छ, सुन्दर छ, ठिक छ। ल, लगभग अब हामी 500 मिटर एलिभेसन चढ्ने रहेछौँ पाङबुचेदेखि दिङबुचेसम्मको। यहाँबाट जाँदो रहेछ आमा डाब्ला बेस क्याम्प। ए, आमा डाब्ला बेस क्याम्प जानुलाई पाङबोचे आउनु पर्ने रहेछ। एक टोली आयो इबिसीबाट। अब यो चाहिँ फ्रेस हिउँ भएर, सायद हिजो भर्खरको हिउँ भएर त्यति चिप्लो छैन। भोलि जो जो आउँछ सुक्दै गर्दा चाहिँ यो आइस भएपछि चाहिँ चिप्लो हुन्छ यो। भित्रहरू पनि राम्रै छ, राम्रो view. Good morning everyone, early morning भन्नाले पनि 8:20 भइसक्यो। हामी अहिले दिङबुचेमा
म त यत्तिकै चढिदिउँ कि क्या हो, भ्यू पोइन्ट चप्पल लगाएर।
छौँ। आज एक दिन यहीँ बस्छौँ फेरि। दिङबुचे रिसोर्ट, यो रिसोर्ट चाहिँ राम्रो रहेछ, तर राति चाहिँ एकदम चिसो। ओ my God, झ्यालहरू आइस भइदिने। अनि मलाई सुत्नु चाहिँ अब टेन्सन लागिसक्यो, राति चाहिँ कसरी सुत्ने भन्ने कुरा आइसक्यो।
आज चाहिँ अलिक कम हुन्छ। कुलीहरू
माथिबाट देखिने दृश्य दिङबुचेको, त्यस बस्ती बाक्लै छ है, हिमालको फेदमा रहेछ।
ए त्यसरी नै सजिलो।
हाम्रो एकमात्र के अरे अब रेस्क्युमा रेस्क्यु म्यान हाम्रो ग्रुपको उयो हो, त्यही भएर हामीले उसलाई चाहिँ खानपिनतेमा नाइ चाहिँ भनेको छैनौँ, जे खाने दिइहाल्ने। Good morning. यो दिङबुचे होटलबाट हामी निस्किँदैछौँ।
लोबुचे जाँदैछौँ। मौसम एकदम सफा छ। यो बेला हावा पनि चलेको छैन, यो बेला हिँड्नु पायो भने यस्तो दामी हुन्छ। Very nice to see. ब्रोको के छ अरे स्थिति?
अहिले एकदम नम्बर 1 भयो।
के खाएर?
जस डिकोल।
डिकोल।
यो यस्तो लङ ट्रेकिङ डाँडातिर चिसोतिर जाँदा चाहिँ डिकोल चाहिँ लग्नु नबिर्सिनु होला। दिनमा के अरे साह्रो पऱ्यो भने दुइटा खाएर सुत्नु चट्ट, अनि साह्रो परेको छैन भने नि एउटा चाहिँ खानै पर्ने रहेछ, किन यसले चिसोलाई चाहिँ किल गर्ने रहेछ कि किल।
चिसो लाग्नेलाई। के भन्नु छ?
जे हिजोको भन्दा आज कम्फोर्टेबल छ, सुताइ राम्रो भयो, होइन, मौसम राम्रो, जस आज कोठामा हिउँ परेन, त्यही नै खुसी लाग्यो।
सुताइ राम्रो हो, मौसम राम्रो छ, तर झ्यालमा त पऱ्यो नि त।
झ्यालमा मात्रै पऱ्यो नि त।
यताबाट जाउँ न, यसरी जाउँ न, किन सिधै ठाडो गइहाल्ने?
कहाँबाट म होइन कहाँ बाटो?
होइन नि दाइ, यो त ऊ पर पुगेर फेरि यस्तो घुम्नुपर्छ। यो त उताबाट आउने बाटो पो त।
ए हो, ल जाउँ जाउँ जाउँ।
यसो गरेर उता उतै लाग्छ।
ल भनेपछि आज तैँले सबै झोला बोक्ने निर्णय गरेछस्?
हेरौँ, उकालोमा तल दिन्छु।
ए ल हुन्छ, त्यो गर्दैन, हुन्छ हुन्छ, उकालोमा म बोक्छु। डिङबुचेदेखि हामी टुप्प यो इन्क्लाइन गर्ने ठाउँतिर आइपुग्यौँ। यस्तो खुला ठाउँ हेर्नुहोस् त, एकदम खुल्ला, हावा चल्यो भने चाहिँ बिजोक यहाँ राम्रो छ। अब यता जानुपर्छ हामी, this way Lobuche. तल यहाँ खाजा खाएपछि अब हामी लोबुचेको यो उकालो लाग्दैछ, डाँडा पारी जानुपर्छ। अब हामी अझै उकालो चढेर चढेर अझै 1 घन्टा बाँकी छ। अनि यहाँ एउटा चौतारामा बसिरहेको छौँ, तर यो चौतारा चाहिँ सबै यहाँ एभरेस्टमा बितेका व्यक्तिहरूको सिमेट्री रहेछ, च्यानघारी भन्छ नि त्यो रहेछ, टन्न रहेछ।
पहिले एकचोटि आइन्छ, ठाउँको मजा लिनुपर्छ कि।
गइस् भन्दा गएँ।
जस्तै इबिसी मात्रको मजा होइन कि, ठाउँको के अब यहाँ यो यात्राको बिचबिचको मजा। म बेला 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 शङ्का लाग्छ, तिम्रो त मजा त यहाँ मात्र रहेछ। अनि
होइन नि दाइ, म चाहिँ यस्तो हो, जस्तो अब यो साह्रो छ नि, साह्रोमा उभिने होइन क्या दाइ, यस्तो चाहिँ सक्नु।
फाइनली हामी लोबुचे आइपुग्यौँ। एकदम ओपन स्पेस, हावा बढी चल्ने, ठाडो उकालो, अलिक गाह्रो चाहिँ यही रहेछ है डिङबुचेबाट लोबुचे, प्लस हाई अल्टिट्युड। अनि त्यो ओपन स्पेस भएर चिसोले एकदम हान्दो रहेछ। यस्तो बेला चाहिँ सगरमाथा नेसनल पार्क, थुक्ला, गोरखसेप। अब यहाँ होटेलहरू छ, अब होटेल खोजेर रेस्ट गर्नुपर्छ। Hello, good morning. हामी अहिले यहाँ लोबुचेमा छौँ। अहिले करिब कति बजे भाइ? 6:45, 6:45 भयो। 7 बजी खाजा खाएर हामी अब गोरखसेप गएर गोरखसेपमा झोला राखेर इबिसी गएर आएर खाना खाएर के अरे कालापत्थर गएर आएर त्यहाँ एक रात सुतेर भोलि बिहान हिँड्छौँ। त्यसको लागि ठिक छ। जस होटेल राम्रो छ, न्यानो रहेछ है भाइ यो होटेल, त्यो झ्यालले गर्दा बाहिरकोले। हाम्रो यहाँ म्यानेजर भाइ हो। जस यो होटेलको नाम के हो? Hotel national park. National park राम्रो छ यो, भाइहरू टन्नै छ सबै कुलुङ राई भाइहरू। अब हामी लुबुचे छोडेर गोरखसेपतिर जाँदैछौँ। लुबुचेमा नि बस्ती त राम्रै छ, तर सिजनमा चाहिँ अलिक बुकिङ नगरी आउँदा चाहिँ गाह्रै हुन्छ होला भन्ने मेरो अनुमान छ। गोरखसेप चाहिँ योभन्दा अलिकति बाक्लो बस्ती छ भन्दै थियो, अब हेरौँ गएर थाहा हुन्छ। एक प्रकारको रमाइलो छ। गोरखसेप भनेको 5200 चान्चुन मिटर हाई अल्टिट्युड, लोबुचे 4910 भनेपछि लगभग 300 चान्चुन मिटर माथि हामी जाने रहेछौँ।
लगभग 60% बाटो आइपुग्यौँ, टुप्पोमा छौँ। अब यहाँबाट अझ 1 घन्टाको दूरी छ गोरखसेप पुग्नु। यस्तो छ सिनारियो सबै। अब एउटा सानो डाँडा उक्लेपछि रेस्ट गर्ने ठाउँ। ब्रोलाई के छ, ठिक छ? पानी खाऊँ? अनि तिमीलाई के छ, ठिक छ? एकदम बढी ढुङ्गे बाटो रहेछ यो गोलोबचेदेखि गोरखसेपसँग चाहिँ। थाकेर लोत, हायर अल्टिट्युडले गर्दा बिस्तारै हिँड्दैछौँ। सास बढिरहेको हुन्छ, त्यही भएर हतार हतार गर्नु हुँदैन भन्छन्। बिस्तारै स्लो, भेरी स्लो पेसमा। फेरि पनि रेस्टिङ पोइन्ट आउँदैछ। यो अल्टिट्युड एकदम हाई भएर होला हिँड्नै गाह्रो कि। घाम लाग्दा पनि पुरै घाम लागिरहेछ, तर पनि त्यो स्पिड घट्छ।
दुईजनाले गर्दाखेरि अर्कोको पनि पुरै स्पिड घटाइदिइसक्यो।
हुनु पनि अब यत्रो दिन भइसक्यो, थाकेको हुन्छ नि त यार, टक्क भइसक्यो।
पानी बोकेको छ।
अब यो सानो केटाकेटीमा चाहिँ यसो चढ्ने यताउता गर्ने बानी भएर अलिकति ब्यालेन्स गर्न आउँदो रहेछ। यो केटाकेटीको उमेरमा खेलिन्थ्यो नि त यस्तो। हाम्रो देशमा त्यो बेलामा बाटो कहाँ राम्रो थियो र, त्यही ढुङ्गै बालुवा त्यस्तै बाटो थियो, खतमै थियो। अहिले पो धेरै यस्तै ठाउँमा पिच भएको छ र राम्रो छ। हामी गोरखसेप आइपुग्यौँ। हामी यहाँबाट झोलासोला राखेर नास्ता सास्ता गरेर हामी के अरे लाग्छौँ बेस क्याम्पतर्फ। अनि यो हेलिकप्टर चाहिँ अब बेस क्याम्प भ्रमण गरेर फर्किने चाहनेहरूले डाइरेक्ट अब काठमाडौँ कि त लुक्ला जाने इच्छा गर्छ, तर महँगो रहेछ। ओके, अब हामी गोरखसेपबाट एभरेस्ट बेस क्याम्प जाँदैछौँ। हावा सरर आइरहेछ, चिसो भइरहेछ, जाडो छ, यस मौसम मजाको छ, दामी छ मौसम। ऊ यो माथि चाहिँ गोरखसेप जाने बाटो। भाइ यो कुन हिमाल हो यो चाहिँ? कुमारी। अहिलेसम्म माउन्ट एभरेस्ट त देखेको छैन नि। कुन चाहिँ त्यो धुवा निस्किरहेको? ए, बेस क्याम्पबाट देख्छ मजाले। ए हो र? एनिवेज, ए हो, आधी घन्टा जस्तो हिँड्यो भने देखिन्छ।
यो माथिको डाँडा छ नि, यो डाँडा, यो डाँडा क्रस गर्दै जान्छ राम्रो।
हो, बरु त्यो आधी घन्टा मात्रै हिँड्यो कि देख्ने बित्तिकै फोटो खिचिहाल्ने, झरिहाल्ने कि।
उताबाट यस्तरी कालो आउनु छैन।
मेरो चाहिँ फोटो सबै मिलाइदियो।
बाटो चाहिँ त्यस्तो
कालो पत्थरको
किन भनौँ?
मैले भनिसकेँ अघि, हामी गएन भने यस्तो यस्तो गरौँ भनेर। अब हेरौँ न एनर्जीले कतिको धान्छ, पिज्जा कतिको कडा छ। मुख थोपरी। Dangerous. It's very dangerous. कति त फर्केर जान्छन् अल्टिट्युड सिकनेस भएर, कोही बिरामी हुन्छन्, कोही आधा बाटोबाट हेलिकप्टरले उडाएर लानुपर्ने हुन्छ। यस्तो घुमाउरो आउँछ। के हो के हो, अचम्म छ। चस्मा टोपी पन्जा किनर।
यहाँ पनि रक सेक्सनहरू धेरै रहेछ। बेसी जाने बाटोमा, बेस क्याम्प जाने बाटोमा यसै जानुपर्छ। ढुङ्गाहरू आउने सम्भावना कतिको छ, छैन, थाहा भएन। हिँडाइ अझै पनि जारी नै छ। बेस क्याम्प यही हो। तल छ बेस क्याम्प। बाटो यस्तो छ। ढुङ्गै ढुङ्गा छ, रक्सै रक्स छ। खुट्टा जोगाउनु चाहिँ। मान्छे जाँदैछ, उनीहरू आउँदैछ। अस्तिको पालि सबै पहिरो गएको रहेछ। अनि यहाँ गाइड भाइहरूको कुरा अनुसार बेस क्याम्प पनि अलिकति तल गएको छ भन्छ। पहिरो पहिरो गएको रहेछ। फाइनली बेस क्याम्प आइपुग्यो। अब त्यो ढुङ्गै ढुङ्गा भएको चाहिँ यहाँ छ।
We keep this love in a photograph. We made these memories for ourselves, where our eyes are never closing, our hearts are never broken, and time's forever frozen still.